दर्शकबिन, यति बेला हामी मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 4 स्थित के पो अरे भने यो ठाउँको नाम सिँगाडीतिर छौँ। यहाँ देखिरहनु भएको छ। तपाईँको नाम चाहिँ के हो त अलिकति बताइदिनु न।
मेरो नाम जमुना देवी दा यो ज्ञानगाई।
जेबिना?
जमुना।
जमुना देवी गनगाई। ए ठिक छ। यो तपाईँको चाहिँ घर यही हो?
यही हो।
ए अनि यो पानी पर्दा ओर्दा चुइँदैन घरमा?
चुइन्छ नि, अब के गर्नु, गरिब मान्छे त्यस्तै बस्नै पर्छ। अब त के भन्दैछ, कमाउने पनि मान्छे छैन, हजुरआमा मात्रै छ, उता मामा मात्रै छ, बाहिर पनि जान सक्दैन मामा, घरमै बस्छ।
हजुरआमा हो र?
मेरो श्रीमानलाई त यो करेन्ट लागेर मरेर बचेको छ, 4 महिनादेखि उठ्नै बस्नै सक्नु भएन।
ए
त्यस्तै औषधि गर्दा गर्दा अहिले थोरै थोरै हिँड्छ मात्रै, के गर्नु,
भनेपछि पानी पर्दा पुरै चुइन्छ है?
चुइन्छ नि, के गर्नु, त्यो पोलोथिन आरी सारी जोडेर बच्छ, के गर्नु, गरिब मान्छे त्यस्तै।
आरीहरू पोलिथिनहरू जोडेर बस्नुहुन्छ?
अब दुलो हुँदा चुन्छ त के गर्नु,
पुरै अवस्था नाजुक छ है।
हजुर
यता प्रायः सबैको घरहरू प्रायः धेरैको चुइन्छ होला होइन?
चुइन्छ धेरैको, अब के गर्नु,
यतातिरको जति पनि दाजुभाइहरू उहाँहरू चाहिँ के गर्नुहुन्छ, काम गर्नु जानुहुन्छ इन्डियातिर कि के
जानुहुन्छ धेरै मान्छे पन्जाब विदेश, अनि अरू मान्छेहरू गाउँतिरै मिस्त्री जे काम भेट्दा त्यही काम गर्नुहुन्छ।
हो? धेरै जस्तो चाहिँ इन्डिया जानुहुन्छ होला होइन?
धेरै।
यहाँबाट त इन्डिया त नजिकै छ होइन?
नजिकै छ।
के भन्ने ठाउँ पो आउँछ इन्डिया?
इन्डिया त के भन्छ, पन्जाब, लुधियाना, हरियाणा यस्तो, अनि विदेशतिर जान्छ, कतार, मलेसिया, त्यस्तै कोही काठमाडौँ, विराटनगर, दमकहरूमा काम गर्नुहुन्छ।
त्यतातिर जानुहुन्छ है? सबैतिर काम गर्नुहुन्छ होइन? भनेपछि अवस्था एकदम नाजुक रहेछ है।
हजुर।
एकदमै हाम्रो बहिनीले भनिसक्नु भएको छ, पानी पर्दा एकदमै चुहिएर आरीहरू प्लास्टिकहरू थापेर चाहिँ घरमा बस्छौँ भनिरहनु भएको छ। यो देशको बहुसङ्ख्यक मङ्गोल मूलवासीहरूको अवस्था आज यो अवस्थामा कसले पुर्यायो भन्दा ती काम नलाग्ने सत्तामा हुने ती आर्य नस्लका शासकहरूले नै आज यो अवस्थामा पुर्याइदिएको छ। त्यसैले पनि अब तपाईँ हामीले बुझ्नुपर्ने दिन ढिला भइसकेको छ। अब यी यस्ता खालका शासकहरूलाई तपाईँ हामीले जिताएर ती एबिसिडी पार्टीहरूलाई अझै पनि हामीले राज्य सत्तामा पुर्यायौँ भने भोलिको दिनमा अझै हाम्रो अवस्था नाजुक हुँदै जानेछ। त्यसैले पनि अब यो देशको बहुसङ्ख्यक मङ्गोल मूलवासीहरूले चाहिँ अब तपाईँ हामीले हाम्रो मानव अस्तित्वसहितको हक अधिकारको निमित्त अब एकजुट हुनुबाहेक अरू कुनै विकल्प नरहेको पनि यहाँहरूलाई जगजाहेर गर्दै यहाँ मैले जति पनि देखाइरहेको छु घरहरू, यो चाहिँ यही देशको नेपालको बहुसङ्ख्यक मङ्गोल मूलवासीहरूको आवास रहेको छ। यहाँ एकदमै दर्दनाक दृश्य मैले देखाइरहेको छु। यो मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 4 मा रहेको छ। यहाँ देख्न सक्नुहुनेछ एकदमै अवस्था नाजुक छ। यो देशको बहुसङ्ख्यक मङ्गोल मूलवासीहरू अहिले एकदमै पानी पर्दा पनि यो अवस्थामा जिउनु बाध्य रहेको छ। त्यो कसले गर्दा भन्दा राज्य सत्ता चलाउने शासकहरूले गर्दा हो। त्यो शासकहरूलाई त्यहीँनिर राज्य सत्तामै अडाइरहनका निमित्त कसले भूमिका खेलेको छ भन्दा तपाईँहरूको नाम आउनेछ। एबिसिडी ती पार्टीमा लागेर तपाईँहरूले सोझो साझा आफ्नै ती समुदायका आफ्नै वंशहरूबाट चाहिँ आफ्नै समुदाय आफ्नै नस्लहरूबाट चाहिँ ललाइ फकाइ गरी सानोतिनो लोभ लालचमा आज उहाँहरूको भोट किनेर तपाईँहरूले यो अवस्थामा राख्नु भनेको भोलिको दिनमा पक्कै पनि तपाईँहरूको लेखाजोखा हुने नै छ। ती आर्य नस्लहरूको शासकहरूको पछि लागेर व्यक्तिगत स्वार्थमा केही रकमहरू कमाउनु होला, जोड्नु होला, तर त्यही रकम भोलिको दिनमा तपाईँको लागि पासो तगारो बन्ने छ। त्यसैले पनि त्यो तगारो बन्नुभन्दा अगाडि तपाईँहरूले मनन गर्नुपर्ने दिन आइसकेको छ भनेर भन्न चाहे। यहाँ देख्न सक्नुहुनेछ पीडा। जय मङ्गल।